यस भिडियोमा निजामती सेवा विधेयकले गरेका व्यवस्थाहरूलाई 20वटा बुँदामा उल्लेख गरिएको छ, व्याख्या गरिएको छ। सेवा प्रवेशको उमेर पुरुषको हकमा 35 र महिलाको हकमा 39 गरिएको छ। यसअघि महिलाको हकमा 40 थियो। त्यसैगरी कर्मचारीहरूको अवकाशको उमेर 60 वर्ष पुर्याइएको छ। यसअघि 58 वर्ष थियो। अब अहिले भइरहेका जागिर खाइरहेका कर्मचारीहरूको चाहिँ यो ऐन लागू भएको वर्षमा 58, अर्को वर्षमा 59, अर्को वर्षमा 60मा रिटायर हुने व्यवस्था गरिएको छ। मुख्य सचिवको सेवा अवधि 2 वर्ष कायम गरिएको छ, अहिले 3 वर्ष थियो। सबै कर्मचारीहरूलाई तहगत प्रणालीमा रूपान्तरण गरेको छ यो नयाँ विधेयकले। त्यसैगरी मुख्य सचिवको पद 15औं तहको हुने व्यवस्था गरेको छ। अतिरिक्त सचिवको पद सिर्जना गरेको छ। 13 र 14 तहका सचिव तथा 11 र 12 तहका सहसचिव हुने व्यवस्था गरेको छ। 9 र 10 तहका उपसचिव तथा 6, 7 र 8 तहका शाखा अधिकृत हुने व्यवस्था यो नयाँ विधेयकले गरेको छ। त्यसैगरी 7 वर्ष अवधि पुगेका नायब सुब्बादेखि सहसचिवसम्मका कर्मचारी स्वतः बढुवा हुने व्यवस्था गरेको छ। त्यसको लागि चाहिँ यो ऐन कार्यान्वयन भइसकेपछि बढुवा गर्ने केन्द्रीय निकायहरूले बढुवाको काम गर्नुपर्छ भनेर लेखेको छ ऐन विधेयकमा। त्यसैगरी खुला प्रतिस्पर्धाबाट सहसचिव र सुब्बाको पदपूर्ति बन्द गरिएको छ। सुब्बामा चाहिँ बढुवाबाट मात्रै पदपूर्ति हुने व्यवस्था गरिएको छ। खरिदार तहबाट सुब्बामा पदपूर्ति हुने व्यवस्था गरिएको छ भने सहसचिव पदमा चाहिँ 15% सिटहरूमा अन्तरतह प्रतिस्पर्धाबाट र 85% सिटमा चाहिँ बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। यसअघि चाहिँ सुब्बामा पनि खुलाबाट पदपूर्ति हुने व्यवस्था थियो, 100% त थिएन, केही पर्सेन्टेज थियो भने सहसचिवमा चाहिँ 10% सिटहरू खुलाबाट पदपूर्ति गर्ने व्यवस्था थियो। अब त्यो व्यवस्था हटाइदियो। अवकाश पछिको 2 वर्षसम्म सरकारी नियुक्ति खान नपाउने व्यवस्था गरेको छ। यसलाई कुलिङ पिरियड भनेर पनि भनिएको छ। यो चाहिँ किन गरेको भने कर्मचारीहरूले राजनीतिक दलका नेताहरू अर्थात् मन्त्रीहरू भनौँ, मन्त्रीहरूले जे जे भने पनि मानिदिएपछि अवकाश पछिको 2 वर्ष अवकाशपछि पनि एकदम आकर्षक नियुक्ति खान पाउने लोभमा कर्मचारीहरूले नेताहरूले जे जे भने पनि मानिदिने, नेताहरूको चाकडी गर्ने गरे। त्यही भएर निजामती सेवा चाहिँ मा विकृति आयो भन्ने जुन एउटा भनाइ थियो, त्यो भनाइलाई सम्बोधन गर्ने गरी त्यो विकृति नआओस् भन्ने उद्देश्यले यस्तो गरिएको भनेर राज्य व्यवस्था समितिका सदस्यहरू सांसदहरूले प्रतिक्रिया दिएका छन्। अवकाशपछिको 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति खान नपाउने व्यवस्था यो विधेयकले गरेछ। कर्मचारीलाई न्यूनतम 1 वर्ष सरुवा गर्न नमिल्ने व्यवस्था गरेछ। त्यसै गरिकन प्रदेश र स्थानीय तहका कर्मचारीलाई अन्तर प्रदेश सरुवाको बाटो खुला भनेको एउटा प्रदेशबाट अर्को प्रदेशमा सरुवा हुन पाउने व्यवस्था गरेछ। तर त्यसका लागि चाहिँ 10 वर्षपछि मात्रै सरुवा हुन पाउने भन्ने छ। अहिले चाहिँ एउटै प्रदेशभित्र विभिन्न स्थानीय तहहरूमा चाहिँ सरुवा हुन पाउने व्यवस्था छ। अहिलेको स्थानीय तह सम्बन्धी ऐन छ, त्यो ऐनमा त्यस्तो व्यवस्था गरेछ। अब चाहिँ 10 वर्षपछि अर्को प्रदेशमा पनि सरुवा हुन पाउने व्यवस्था भनेर गरेछ है यो विधेयकले। राजपत्राङ्कित र राजपत्र अनङ्कित पदमा एक एक पटक मात्रै आरक्षणको सुविधा भोग गर्न पाउने भन्ने व्यवस्था गरेछ। त्यो भनेको शाखा अधिकृतमा आरक्षणको सुविधा कोटाबाट प्रवेश गर्यो भनेदेखि उपसचिवमा चाहिँ उसले कोटाको सुविधा भोग गर्न पाएन। अनङ्कितमा एकपटक भनेको अब सुब्बा त नहुने भयो होइन, खरिदार तहमा कोटाको प्रयोग गर्यो भने सुब्बामा बढुवा हुँदा कोटा लिन नपाउने भन्ने व्यवस्था भयो। त्यसै गरी बढीमा 10 वर्षसम्म सङ्घीय निजामती सेवाका कर्मचारी प्रदेश र स्थानीय तहमा पठाइने भनेको यो अहिले चाहिँ स्थानीय प्रदेशमा सचिव, प्रदेश सचिव भनेर सङ्घीय सेवाका सहसचिवलाई पठाउने अभ्यास छ भने स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत भनेर सङ्घीय निजामती सेवाका कर्मचारी पठाउने जुन अभ्यास छ, यो अभ्यास चाहिँ बढीमा 10 वर्षसम्म मात्रै यो अभ्यास लागू गर्ने। त्यसपछि त्यहीँको सेवाबाट उत्पादन भएका कर्मचारीलाई ती जिम्मेवारीहरू दिने भन्ने व्यवस्थाको प्रस्ताव गरेको छ विधेयकमा। यो विधेयक पारित भइसकेको छ होइन, प्रतिनिधि सभाबाट पारित भएको छ। आन्तरिक पर्यटन विधाको व्यवस्था गरेको छ, यो नयाँ व्यवस्था हो। अन्य जस्तो नागरिक उड्डयन प्राधिकरण लगायतका संस्थाहरूमा चाहिँ आन्तरिक पर्यटन विधाको व्यवस्था अहिले पनि अभ्यासमा छ। र यो विधेयक चाहिँ राष्ट्रिय सभाबाट पारित भएर फेरि प्रतिनिधि सभामा फर्किन्छ र प्रतिनिधि सभाले राष्ट्रपतिलाई समक्ष पेश गरेपछि राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि तत्काल लागू हुने भन्ने व्यवस्था यसमा गरिएको छ। हवस् त, निजामती विधेयकका मुख्य मुख्य नयाँ व्यवस्थालाई मैले 20वटा बुँदामा प्रस्तुत गरेँ। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्ने गर्नुहोला, उपयोगी भिडियो छ। हवस् त, नमस्कार।